लुम्बिनी प्रदेशका 12 जिल्लामा हाल 1706वटा खानेपानी आयोजना निर्माणाधीन छन्। यी आयोजना सम्पन्न गर्न खानेपानी आयोजना सक्न 31 अर्ब 48 करोड 4 लाख 30 हजार रुपैयाँ बजेट चाहिन्छ। तर प्रदेश र संघले गरी यस वर्ष 1 अर्ब 81 करोड रुपैयाँ मात्रै विनियोजन गरेको छ। यही अनुपातमा बजेट विनियोजन हुने हो भने आयोजना पूरा कहिले हुने हो टुङ्गो छैन। तराईका क्षेत्रमा उपभोक्ताको लागत साझेदारी भएका कतिपय आयोजनामा नागरिक सहभागिता नहुँदा पनि खानेपानी आयोजना अल्पत्र परेका छन्।
सरकारको तर्फबाट लगानी गर्ने सन्दर्भमा बजेट विनियोजन भए अनुसार वार्षिक रूपमा साल बसाली खर्च गर्दै जाँदा ओभरहेड टङ्की अनि त्यसपछि यो डिप बोरिङ कार्यहरू, कम्पाउन्ड वाल बनाउने काम, अनि त्यसपछि पम्प हाउस निर्माणका काम, अनि यो चाहिँ ट्रान्सफर्मर राखेर विद्युतीकरण गर्ने काम, पाइप खरिदका काम लगायतका कामहरू सरकारको बजेटबाट हुने भएको हुनाले दक्षिण तराईका क्षेत्रमा निर्माणाधीन आयोजनाहरूमा ती काम सम्पन्न भएका छन्। तर उपभोक्ता समिति र संस्थाको तर्फबाट जनताद्वारा गर्न पर्ने कामहरूको लागि जनश्रमदान जुट्न सकेको छैन। त्यहाँको समाजको स्थितिले गर्दाखेरि अब त्यहाँको समाजको चेतनाको स्तर, त्यहाँका अगुवाहरूको चाहिँ सक्रियता, विभिन्न कारणहरू रहेका छन्।